सक्नुहुन्छ है गाउँले जिन्दगी यस्तो छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिहाल्छ है, कि ढुङ्गामाथि मुटु राखेर भन्छ हौ, के भन्छ होइन। यस्तो हुन्छ गाउँले जिन्दगी। छुरी बोक, नाम्लो दोरी बोक, घाँस माझो, घाँस लिएर आऊ, गाईलाई घाँस खिलाऊ होइन। गाउँघरमा गाई नपाले पनि नहुने, बारी जमिन बाँझो राख्नु नमिल्ने, आफ्नो जमिनको लागि मल पनि चाहिने, घरमा नानी बच्चाहरूलाई दुध पनि चाहिने। त्यही बच्चाको लागि दुध किन्दाखेरि महिनामा 1000 जस्तो त जान्छै जान्छ। त्यही 1000 जस्तो बचाउनुको लागि चाहिँ गाई पालियो। गाई पाल्दाखेरि घरमा दुधको चिया पनि खानु पाइने र चिया त खानु पाइयो, तर दुःख चाहिँ यस्तो छ है साथी हो, कि उकालो ओह्रालो हो, कति हो कति। चरनमा जाने गाईहरू पाल्नु एकदम राम्रो, तर यो बदुवा गाई पाल्नु साह्रै नराम्रो। यस्तो दुःख पाइन्छ कि कुकुरले नपाएको दुःख पाइन्छ। त्यो भाउ पालेपछि अर्को कुरो, भनेको जग्गा र चिताएको कुरा कहीँ जानु पाउँदैन, बिमार हुँदा पनि धर पाउँदैन है साथी हो। साथीभाइ त कुरै छोड्यो, ठिकै छ, के गर्नु, यो एक बारको जिन्दगी हो, दुःख सुख त आउँदै गर्छ। र पनि गाइस हाँसी खुसी है भ्लग बनाउँदै गरौँला। तर यो भ्लगलाई चाहिँ तपाईँहरूले हेर्नु त हुन्छ कि, तर खोइ त के रेस्पोन्सै छैन। न तपाईँहरूको कमेन्ट छ, म देख्नै सक्दिनँ कि कहाँबाट हेर्नु हुँदैछ तपाईँहरूले, कुन चाहिँ जग्गाबाट हुनुहुन्छ। सो गाइस, म एउटा कुरा भन्दछु तपाईँहरूलाई होइन, यो भिडियो हेरे पश्चात चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला कि। त्यो कमेन्ट गर्दाखेरि चाहिँ म जान्न सक्छु कि यो मेरो फ्यान रहेछ, त्यहाँ म चिनेको होला त होइन, यहाँबाट रहेछ त्यहाँबाट रहेछ भनेर चिनिहाल्छु। तर अब जो पनि टाढोबाट हेर्नु हुँदैछ, उहाँले आफ्नो आफ्नो जग्गाको नाम लेखिदिनु भयो भने झन् राम्रो हुन्छ कि तपाईँहरू यहाँदेखिको पनि यति टाढोबाट पनि मलाई हेर्नु हुँदो रहेछ भनेर थाहा पाउँछु। हुन्छ त गाइस, उकालो छ, बहुत उकालो छ होइन। म अब घाँस काटेर आउँछु। जङ्गलमा आइपुगिसकेको छु र यो चाहिँ पहिला हाम्रो बारी नै थियो होइन, अम्लिसो खेती गर्दथ्यो त्यतिखेर। अहिलेको समयमा चाहिँ अलिकति यसलाई केही स्याहारेको छैन होइन। यो पालिदेखिको चाहिँ घाँस लगेर प्लस फेरि झोडी पनि सफा हुने, घाँस पनि लाँदै झोडी पनि सफा गर्दै फेरि पनि यो बारीलाई फेरि अम्लिसो खेतीमा फेरि अगाडि बढाउने सोच लिएर चाहिँ फेरि म यहाँनिर घाँसले आएको छु। घाँस त रहेछ ल त, म काट्नु गएको अब।
घाँसै पाउँदैन। बहुत मुस्किलले घाँसको बारी पुऱ्याएँ। भाइ बहिनी हो, तपाईँहरूलाई पनि राम्रो म भनिराख्छु, पढ्ने बेलामा चाहिँ गडेला खन्नु गयो भने चाहिँ यस्तो हुन्छ है। र भाइ बहिनीहरूलाई चाहिँ यो पनि भनिराख्छु, बाउआमाको करले मात्रै नपढ्नुहोस्, आफ्नो इच्छाले पढ्नुहोस्। पढेर केही हुन्छु भनेर एम्बिसन राख्नुहोस्। ल त गाइस, अहिले चाहिँ म घर आइपुगेँ। अब चाहिँ घर आइपुगेँ, ढुक्कै भयो। गाई पनि कराउँदैछ, यो गाईको गोठ। ए, अस्ति देखाइसकेको छु। यो मेरो किचन हो। म घरमा आइपुगेँ हो। घरमा चाहिँ आमाले खाना पकाउनु हुँदो रहेछ। कस्तो खुसी लाग्यो नि हौ। भोक लागेर यस्तो भएछ कि। के भयो त्यो कुकर? ए, पेट गएछ त। कुकरवाला। भात डढेछ गनायो। भात डढेछ गनायो। नगनाएको तपाईँलाई? अम्बो। नाक त यत्रो छ त हौ। नाक त कत्रो छ त। कस्तो नगनाएको? खोल्यो त अन्त। सो मच गाइस, मेरो भिडियो हेरिदिनु भएकोमा। र मेरो भ्लग आजको लागि यति नै। फेरि पनि नेक्स्ट भ्लगको लागि बेल आइकन दबाएर राख्नुहोस् होला। Okay, bye bye.